किसान मलाई लाग्छ यो संसारको सबैभन्दा महान व्यक्ति हो, किनभने उसले आफ्नो पसिना रगत बगाएर आफ्नो मेहनतले लाखौँ मान्छेहरूको पेट पाल्छ। तर आजभोलि मान्छेहरूले किसानको भ्यालु गर्दैनन्। ठुल्ठुला जब गर्ने मान्छेहरूले त बस सोच्छन् कि किसान त एउटा मजदुर हो। अरे यार, तिमीहरू पो दिनमा 8 घन्टा ड्युटी गरेर टन्न पैसा कमाएर आनन्दको जिन्दगी जिउँछौ, तर किसानको काम कहिले सकिँदैन। उसलाई दिन के हो रात के हो उसले मतलब नगरेर बस आफ्नो काममा लागेको हुन्छ। ल एउटा कुरा है, जस्तो कि तिमी सोच्छौ नि मसँग टन्न पैसा छ, मसँग टन्न धन सम्पत्ति छ, म खेती किसानी गर्नुभन्दा त किनेर खान्छु। यदि किसानले आफूलाई भ्याइने जति मात्र, आफूलाई पुग्ने जति मात्र अन्नबाली उब्जायो भने कहाँबाट किनेर खान्छ? हो, सोध्छौ होला तिमीहरू, म त बजारबाट किनेर खान्छु। यदि बजारमा आएको दाल चामल पनि कुनै न कुनै किसानले त उब्जाएको होला नि, कि त नभए त आफै खेतीबारीमा आफै उम्रेर आएको। हँ? म पनि एउटा किसानको छोरा हो, त्यही भएर म भन्दैछु, पैसा अनि धन सम्पत्ति त बस आवश्यकता पुरा गर्नको लागि हो, बाँच्नको लागि त मेन कुरा हामीलाई खाना चाहियो। बस लुगाफाटो अनि बस्ने छानो त जस्तो भए पनि हुन्छ, जस्तो भए पनि चल्छ। त्यही भएर हरेक पेसाको सम्मान गर्न सिकौँ।